गत शनिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच लामो भलाकुसारी भयो। प्रचण्ड निवास खुमलटारमा भएको उक्त भेटमा माओवादी अध्यक्ष प्रचण्डले समाजवादीका अध्यक्ष नेपालसँग पार्टी जतिसक्दो छिटो एकता गर्न प्रस्ताव गरे। प्रचण्ड निकट एक नेताले दिएको जानकारी अनुसार उक्त बैठकमा नेपाल पार्टी एकताका लागि उत्साहित भएका थिए। उनले आफू सकारात्मक भएको र पार्टीका अरू नेताहरूसँग छलफल गरेर फेरि बैठक बस्ने बताएका थिए। त्यसदिन उहाँहरूबीच निकै लामो अन्तरङ्ग कुराकानी भयो। दुवै अध्यक्षलाई आआफ्नो पार्टीमा परिरहेको संकट र पार्टीलाई कसरी बलियो बनाउने भन्ने विषयमा कुरा भयो। प्रचण्ड निकट एक नेताले भने, माधवजी एकताका लागि उत्साहित पनि हुनुभएको थियो। उहाँले साथीहरूसँग सल्लाह गरेर फेरि बसौला भन्नुभएको थियो। त्यसपछि प्रचण्ड र नेपालबीच आइतबार फेरि भेटवार्ता भयो। उक्त भेटमा भने अध्यक्ष नेपालले तत्काल पार्टी एकता गर्न भन्दा पनि कार्यगत एकता गरेर जान प्रस्ताव गरेका थिए। अहिले माओवादीसँग एकता गर्दा भएका कार्यकर्ताहरू पनि एमालेमा फर्किन्छन्, बरु कार्यगत एकता गरौं, नेपालले प्रचण्डसँग भनेका थिए। भेटमा नेपालले समाजवादी मोर्चालाई नै बलियो बनाउन पनि अध्यक्ष प्रचण्डसँग प्रस्ताव गरेका थिए। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वालाले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टी एकताका लागि प्रस्ताव गरेको बताए। माओवादीबाट एकता गरौं भन्ने प्रस्ताव आएको छ, तर हामीले ठोस रूपमा छलफल निष्कर्ष गरेका छैनौं, ज्वालाले भने। बरु समाजवादी मोर्चालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल हुन्छ। नेपालले कार्यकर्ताहरू एमालेमा फर्किने सम्भावना रहेका कारण तत्काल पार्टी एकता नगरौं भनेका थिए। त्यसपछि यी दुई अध्यक्षहरू समाजवादी मोर्चाको बैठक बोलाउन तयार भएका थिए। नेपालसँग दुई भेटवार्तापछि प्रचण्डले पार्टीमा आफू निकट नेताहरूलाई यसबारे ब्रिफिङ गरेका थिए। माधवजीसँग पार्टी एकता गरेर जाउँ भनेको हो, त्यसो गर्दा उहाँलाई नै सजिलो हुने थियो, तर भएका कार्यकर्ता पनि एमालेमा फर्किन्छन् भनेर मान्नु भएन। प्रचण्डको भनाइ उद्धृत गर्दै ब्रिफिङ सुनेका ती नेताले भने, माधवजीले कुरा बुझ्नु भएन, जानेहरू त अहिले पनि गइरहेका छन् नि। 3 वर्ष अघि पनि यी दुई पार्टीबीच एकता गर्ने तयारी भएको थियो। त्यसबेला दुवै पार्टीले एकताको प्रस्ताव तयार पार्न भन्दै कार्यदल पनि बनाएका थिए, तर त्यो कार्यदल कुनै टुङ्गोमा पुग्नु अघि नै निष्क्रिय बनेको थियो। यसपटक भने अध्यक्ष प्रचण्डले आफूले माधव नेपालसँग छलफल गर्नु अघि एकताबारे प्रयास गर्न उपाध्यक्ष कृष्ण बहादुर महरालाई खटाएका थिए। यसअघि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड चाहन्थे पुराना माओवादी धारका पार्टीहरूबीच तत्काल एकता होस्। पार्टीले यो निर्णय पनि गरेको थियो। अध्यक्ष प्रचण्डले आफूलाई बरु विप्लवले सहयोग गरेको तर माओवादीका नेताहरूबाट सहयोग नपाएको सार्वजनिक रूपमा बताउँदै पनि आएका थिए। सार्वजनिक खपतका लागि सार्वजनिक मञ्चबाटै प्रचण्डले मोर्चाका सहयात्रीहरूलाई पार्टी एकता गर्न प्रस्ताव गर्दै आएका छन्। केही दिनअघि पुष्पलाल श्रेष्ठ स्मृति दिवसका कार्यक्रमहरूमा उनले पुष्पलाललाई सम्झिएर तत्काल एकता गर्न सार्वजनिक कार्यक्रमको मञ्चबाटै आग्रह गरेका हुन्। तर विभिन्न कारणले प्रचण्डको मुड बदलिएको उनी निकट नेता बताउँछन्। अहिले पार्टी उपमहासचिव जनार्दन शर्मा र विप्लवबीच घनिष्ठता बढेको अध्यक्षज्यूको बुझाइ छ, प्रचण्ड निकट ती नेताले बताए। विप्लवजी पार्टीमा आउनुभयो भने उहाँहरू मिलेर झन अप्ठ्यारो पार्ने सम्भावना भएपछि विप्लवजीलाई पार्टीमा नभित्र्याउने निष्कर्षमा अध्यक्ष पुग्नु भएको हो। शर्मा र विप्लवबारे प्रचण्डले अर्को पनि निष्कर्ष निकालेका छन्। स्रोत भन्छ, पछिल्लो समय यी दुवै नेता प्रधानमन्त्रीसँग नजिक रहेको उहाँको बुझाइ छ।